फ्रेन्ड्स, आजको यस प्रस्तुतिमा हामीहरू यहाँहरूलाई कलियुगका ती 5 गुप्त रहस्यहरू बताउन जाँदैछौँ, जसलाई 5000 वर्ष अगाडि नै श्रीकृष्ण भगवानले बताइसक्नु भएको थियो। अब ढिला नगरी विषयवस्तुतिर प्रवेश गरौँ। महानुभाव, भगवान श्रीकृष्णले महाभारत कालमै कलियुगको विस्तारपूर्वक वर्णन गरिसक्नु भएको थियो। मानिसहरू एकअर्कासँग कस्तो व्यवहार गर्दछन्, जीवन कसरी बित्दछ, यी सबै कुरा त्यसै समय बताइसकिएको थियो। अब प्रस्तुत छ भगवान श्रीकृष्णद्वारा बताइएका कलियुगका तीता सत्यताहरू, जुन अन्ततः 100% सत्य साबित भइरहेका छन्। एकपटक पाण्डवहरूलाई कलियुगको बारेमा जान्ने इच्छा भयो। उनीहरू श्रीकृष्ण कहाँ गए र कलियुगको बारेमा बताउन आग्रह गरे। उनीहरूले सोधे, कलियुगमा मानिसहरूको सोच कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ, कसरी मोक्ष प्राप्त गर्दछन् आदि आदि। यो प्रश्न सुनेर भगवान श्रीकृष्णले पाँचै पाण्डवहरूलाई वनमा विभिन्न दिशामा जान आग्रह गर्नुभयो र जे देख्छौ त्यसको समाचार ल्याउन पनि बताउनुभयो। पाँचै भाइ वनमा गए र श्रीकृष्णलाई के के समाचार ल्याए अब सुनौ। युधिष्ठिरले दुई सुँड भएको हात्ती देखे। उनलाई साह्रै अचम्म लाग्यो र उनले भगवान श्रीकृष्णलाई आएर यो घटना सुनाए र यसको कारण सोधे। श्रीकृष्णले बताउनुभयो, कलियुगमा राजनेताहरू दुई सुँडे हुनेछन्, बोल्नेछन् एउटा र गर्नेछन् अर्को। नेताहरूले दुवैतिरबाट जनताहरूको शोषण गर्नेछन्। भीमले एउटी गाईले आफ्नो बच्चालाई यसरी चाटिरहेकी देखिन् कि चाट्दा चाट्दा बच्चाको छालै उक्किरहेको थियो। उनले आश्चर्यचकित हुँदै भगवान श्रीकृष्णलाई यसको कारण सोधे। भगवान श्रीकृष्णले बताउनुभयो कि कलियुगमा मातापिता तथा संरक्षकले आफ्ना छोरछोरी तथा प्रजाहरूको यति ख्याल राख्छन् कि उनीहरूको जीवनै नष्ट हुनेछ। अर्काको छोरो साधु भयो भने ताली बजाउँछन्, तर आफ्नो छोरा साधु भयो भने मन पराउँदैनन्। आमा बुबाले केवल आफ्ना छोरछोरीलाई मोहमाया अनि परिवारकै जालमा बाँधेर राख्दछन्। अर्जुनले देखे कि एउटा पक्षीको पखेटामा वेदका ऋचाहरू लेखिएका थिए, तर उसले मनुष्यको मांस खाइरहेको थियो। उनले श्रीकृष्णलाई यसको कारण सोधे। भगवान श्रीकृष्णले बताउनुभयो कि कलियुगमा जो विद्वान अनि गण्यमान्य कहलिएका हुनेछन् तिनीहरू तुच्छ अनि निन्दनीय कार्यमा लाग्नेछन्। नकुलले एउटा विशाल पत्थर पहाडबाट खस्दै गरेको देखे र त्यसलाई ठुल्ठुला रुखहरूले पनि रोक्न नसकेको, तर एउटा सानो बिरुवाले भने सजिलैसँग रोकिदिएको देखे। यो देखेर नकुल चकित भए र आएर श्रीकृष्णलाई यसको रहस्य सोधे। श्रीकृष्णले बताउनुभयो, कलियुगमा मानिसको बुद्धि भ्रष्ट हुनेछ, तिनीहरू पतोन्मुख हुनेछन् र नरकतिर खस्दै जानेछन्। तिनलाई योग, ध्यान, तपस्या आदि कुनै पनि विधिले बचाउन सक्दैन। केवल हरिनाम रूपी एउटै मात्र विधिले तिनीहरूलाई नरक जानबाट जोगाउन सक्दछ। सहदेवले वनमा अनेकौं कुवा देखे, जसमध्ये बिचको कुवा खाली थियो तर अरूभन्दा गहिरो थियो। उनले श्रीकृष्णलाई आएर यसको अर्थ सोधे। श्रीकृष्णले बताउनुभयो कि कलियुगमा मानिसहरू इन्द्रिय तृप्ति, मांस भक्षण, जुवातास, मद्यपान आदि पाप कर्महरूमा अत्याधिक लिप्त रहनेछन् र तिनीहरूकै जीवनमा फलिफाप हुनेछ। जो पुण्यवान छन् र जहाँ भगवानको भक्ति हुनेछ त्यहाँ शून्य हुन्छ, अर्थात् जहाँ पाप हुन्छ त्यहाँ फलिफाप, जहाँ पुण्य हुन्छ त्यहाँ शून्य। कलियुगको बारेमा श्रीकृष्णद्वारा बताइएका यी 5 रहस्यहरू यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला र साथै फलो गर्नुहोला। यदि यहाँहरूलाई यस च्यानलबाट प्रस्तुत विषयवस्तुहरू मन परिरहेको छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि यो बेल आइकन पनि दबाइदिनुहोला ताकि हामी निरन्तर यहाँहरूको साथमा रहन सकौँ।